नेपाल र रोमानिया बीचको द्विपक्षीय व्यापार, वैदेशिक लगानी र औद्योगिक सहयोगलाई सुदृढ बनाउन नयाँ क्षेत्रहरूमा सहकार्य गर्ने सहमति भएको छ। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपति देव पाण्डेले दुई देशबीचको आर्थिक सम्बन्धलाई थप प्रभावकारी बनाउन व्यापारिक प्रोटोकलमा हस्ताक्षर भएको जानकारी दिनुभएको हो। सम्झौता अनुसार दुई देशबीच व्यापार आदान प्रदान, पूर्वाधार विकासका लागि वैदेशिक प्रत्यक्ष लगानी एफडिआई विकास तथा प्राविधिक तालिम, ई कमर्स, सूचना प्रविधि र बजारीकरण जस्ता महत्त्वपूर्ण क्षेत्रमा सहकार्य गरिनेछ। यसले नेपाल र रोमानियाका व्यवसायीहरूबीच व्यावसायिक सम्बन्ध र उपभोक्ता सम्बन्धलाई थप सहज बनाउने लक्ष्य राखेको छ। अध्यक्ष पाण्डेका अनुसार आर्थिक वर्ष 2024-25मा नेपालले रोमानियातर्फ करिब 11,70,000 अमेरिकी डलर बराबरको वस्तु निर्यात गरेको छ। सोही अवधिमा रोमानियाबाट करिब 6,90,000 अमेरिकी डलर बराबरको आयात भएको छ। नेपालबाट रोमानिया निर्यात हुने प्रमुख वस्तुमा तयारी पोसाक पहिलो स्थानमा रहेको छ।
Opportunity for the private sector of Nepal and Romania. The protocol focuses on several important areas for cooperation, including the promoting of the trade exchange, foreign direct investment for infrastructure development, skill development and technical training, e-commerce, information technology, marketing collaboration and facilitation of the both country B2B and B2C trade relations. I am encouraged to share that trade relations between our two countries are steadily growing, and during the fiscal years 2024 and 25, Nepal export to Romania reached approximately 1.17 million US dollar, while import from Romania stood at around 690,000 US dollars.
दुई देशबीचको व्यापारिक गतिविधिलाई संस्थागत रूपमा अगाडि बढाउन नेपाल रोमानिया उद्योग वाणिज्य सङ्घ स्थापना गर्ने निर्णय समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संसदीय दलका उपनेता गणेश पराजुलीले नेपाल र रोमानिया बीचको द्विपक्षीय सम्बन्धलाई आर्थिक समृद्धि र व्यापारिक साझेदारीका माध्यमबाट थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। उपनेता पराजुलीले भौगोलिक रूपमा टाढा भए पनि आर्थिक वृद्धि र दिगो विकासका साझा आकांक्षाले दुई देशलाई नजिक ल्याएको बताउनुभयो। उहाँले यो फोरम व्यापार, लगानी, पर्यटन र जनस्तरको सम्बन्ध विस्तारका लागि एक महत्त्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गर्नुभयो।
Inauguration program held at a time when global partnership and economic cooperation are important than ever. I would like to extend my sincere appreciation to the organizers for bringing together government representatives, private sector leaders, and development partners from both countries under one platform. Nepal and Romania may be geographically distant, but we are increasingly close in terms of shared aspiration for economic growth, prosperity, and sustainable development. This forum reflects our common commitment to strengthening bilateral relations through trade, investment, tourism, and people-to-people exchange.
उपनेता पराजुलीले रोमानियामा नेपाली श्रमिकहरूको बढ्दो सङ्ख्यालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। पर्यटन र सांस्कृतिक आदान प्रदानलाई दुई देशबीचको बलियो पुलका रूपमा व्याख्या गर्दै उहाँले हिमालयको देश नेपाल र समृद्ध सांस्कृतिक सम्पदा बोकेको रोमानियाबीच पर्यटकीय गतिविधि बढाउनुपर्ने बताउनुभयो।